फाइनली है हाम्रो यो खेत पुरा यत्रो हेर्नु सक्नुहुन्छ, यो पुरै खेत आज समथिङ जोतेर भ्याइएछ यो पुरै आज मात्रै है। गोरु पालेको यति फाइदा हुन्छ हेर्नुहोस्। अहिले मेरो मामाले जोत्नु लाग्नुभएको छ है। गोरु पालेको यति फाइदा छ। यो यहाँदेखि लिएर आज दिनभरि सब यहाँदेखि यो भयो यहाँ उहाँसम्म यो यताको उताको जोतेर भ्याएछ। के गर्ने, दुःख गर्नुपर्छ मान्छे युवा भएपछि जन्मेपछि गर्नुपर्छ, नगरेसम्म सुख हुँदैन। अझै पनि छ, अझै अँध्यारो पर्न लागेको छ सायद। यतिको दुःख नगरे खान पनि पाइँदैन, लाउन पनि पाइँदैन है। घरमा भएको कामभरि सब गर्नुपर्छ है। सबले काम गरेपछि दाम मिल्छ, नत्र भने मिल्दैन है। धान गहुँ लगाएपछि खाना मिल्छ, अन्न नभयो भने के हुन्छ?
भोकै बसिन्छ।
भोकै बसिन्छ, हो कि नै?
हो।
सब भोकै बसिन्छ नि,
अनि
त्यस्तो अन्नी थोरै नै हुन्छ। मेरो मामाले यहाँ जोत्दै हुनुहुन्छ। यो अस्ति चाहिँ हामीले यो मल बोकेको, यहाँ मल पनि छ, यहाँ फिजाइसकेको छौँ, यो मल फिजाइसकेको हो।
यो आनन्द भाइ हो।
के गर्ने, धेरै खेत भयो भने यस्तै हुन्छ। गाई गोरु धेरै छ, पाल्नुपर्छ।
आनन्द।
दुईवटा गोरु छन्, एउटा बर उहाँ छ, उता साइड बर छ, यहाँ भाइहरू छन्। यहाँ सब मेरो लागि चाहिँ जोत्नको लागि सहयोग गर्न आएका भाइहरू हुन् यी सब जोत्न आएका भाइहरू। एउटा यहाँ भाइ छन्, एउटा यहाँ भाइ छन्। मेरो लागि सपोर्टिङमा आएका नि भर्खरै मामी पनि आएर जोत्न लाग्छन्।
मेरो भाइ।